फाइनल्ली हामी चाहिँ अर्जुन उपाध्यायको घर आएका छौँ। अर्जुन उपाध्याय, यो के अरे ठाउँको नाम, तिम्रो गाउँको नाम?
यो साराकोट रास्कोट।
साराकोट भन्ने गाउँ यो।
यो पनि खानमा नि खिच्दैछ भन्ने
एकदम उपत्यका जस्तो, चारैतिर डाँडै डाँडा, ऊ पारिपट्टि हिउँ परेको, बिहान चिसो छ, पानी परिरह, शीत शीत।
यता नि हिउँ परिरहेको,
यता साइड परेको छ,
यता दाइ फोटो खिच्दै हुनुहुन्छ है।
खतरा रहेछ आइफोन झन्। एक त ठाउँ राम्रो, त्यहाँपछि आइफोन अहिले त उडिहाल्यो नि।
हिउँ पुस्यो तामै परेको छ, बिहान एकदम चिसो।
माथि हिउँ परिरहेको छ गाइस।
टिन सेतो टिन लगायो होला।
यो टार यो दामी छ यो गाउँ। सोचे भन्दा बेग्लै छ गाउँ। म यति साह्रो बाक्लो बस्ती होला भन्ने सोचेको थिइनँ।
यो चाहिँ पुरै पानी खेती, अहिले गाउँ
गाउँ बारी बारी हिँड्ने हामी। ए दाईहरू अगाडि अगाडि, नारायण दाई पछि पछि, म यहाँ छु।
पछाडि काँडे तार लगाउनु फेरि दाइले यहाँ बारीमा जान्छौँ भनेर।
पुरै मस्त गाउँ घुमिँदैछ आज।
चिसो छ, पानी परिरहेको सिमसिम सिमसिम सिम।
हिजो आएको सिमसिम पानी परिरहेछ, डाँडा डाँडामा हिउँ परिरहेछ। अब मौसमले साथ दिएर भने हिउँ खेल्न नि चलिदिन्छौँ हामी। यो खेत अर्जुनको
यो त्यो सानो अनि यहाँ माथिको हाम्रो
सक्दैन नि फेरि, अब दबदबा छ अर्जुनको यहाँ।
दबदबा छ अर्जुनको यहाँ।
तेरो माथिको
भाइले घर बनाएर बस्छ यहाँ छुट्टिएर। टावर पनि देख्यो त्यो
खै ऊ के को टावर हो त?
टिन उसको
हँ,
त्यही होला त, एनटिसी वाइफाईको साइफाईको त्यतै हाल्यो होला।
वाइफाईले टावरै झन् तारवाला होला। यो पुरै हिउँ परिरहेछ माथि, झन् भयङ्कर। अघि थिएन, अहिले बढ्दो छ।
अर्जुनको बिहेको दिन त झमझमी पानी पर्ला जस्तो छ यस्तै पाराले।
मौसम बवाल छ।
आइफोन अहिले त उडिहाल्यो नि।
माथि हिउँ परिरहेको छ गाइज।
यहाँनिर चाहिँ अर्जुनको घर छ। यहाँ अलि देखिँदैन, अलि भएर देखाउँला। यो अर्जुनको गाउँ, यो उ त्यो गोठ कहाँ गयो?
यहाँ गोठ देखिन्छ।
खै गोठ कता भयो?
त्यहाँ उ त्यहाँ निलोको पल्लो
ऊ आउँ
सेतो टिन लगायो होला।
टार गाउँ
यो घर चाहिँ गोठ, यो गाउँ बाक्लो छ बस्ती।
गाउँ सोचे भन्दा बेग्लै छ गाउँमा, यति साह्रो बाक्लो बस्ती होला भन्ने सोचेको थिइनँ।
यो चाहिँ पुरै पान खेती, अहिले गाउँ खेती। अहिले कन्छा नमुना लोग आ गए भन्नु।
अहिलेको धान सिजनमा सिजन हुन्छ।
यहाँ आगो लगाएर अर्जुनले चुरोट खाएर सल्काएर फाल्दै
अति कालो त्यो देखिरहेको पुरै आगो लागेको
कालो आगो
उहाँ हिउँ परिरहेको छ यहाँ अघि यहाँ हिउँ परिरहेछ।
यता नि, यहाँ नजिकै हेर न, यता नि
पछाडिपट्टि
यतापट्टि
नजिकै हेर।
नि हिउँ परिरहेछ। यो भाग्यले साथ दिएदेखि हिउँ खेल्न जाने हो आज। ल मस्त वाइड एङ्गल भ्यू चाहिँ हो, सलक्क दामी आइरहेछ। ल
ल हामी यहाँको मन्दिर जाँदैछौँ।
मन्दिर
बाबाजी हुनुहुन्छ यहाँ।
अस्ति नाच्या देखाएको थिएँ मैले।
फिल्म आउने जानुहुन्छ
यो भुपी शेरचन दबदबा छ नि।
दबदबा कन्टिन्यू अलवेज।
ल वाइड एङ्गल त दामी हुँदो रहेछ। यो वाइड एङ्गल जस्तै हो कि। यो चाहिँ बाबाजीका, यो चाहिँ स्कुल, यो स्कुल है यो।
यहाँ पनि टारी खेत रहेछ।
कस्तो राम्रो
अनि यसपछि अघिको हिउँ पर्या यो, अनि त्यसपछि यतापट्टि यताबाट हामी आएको। यहाँ तल अर्जुनको फुपूको घर,
आरसिपी बजार उ त्यो पारिपट्टि।
आरसिबी त उता डाँडो पारी हो,
त्यो टाढो
त्यही डाँडा
डाँडो पारी आरसिबी। त्यसको माथि नि हिउँ परिरहेछ, डाँडा जति सबैमा हिउँ परिरहेछ। ऊ बहिनीकै घरमा परेको त ऊ त्यो यता बहिनीको घर भने होइन,
यता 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 यता
त्यहाँ नि खतरा परेको त हिउँ।
बहिनीले भेट्न जानुपर्छ क्या यो?
सोधा त फोन गरेर त्यहीँ परेको भने त त्यहीँ जाने, अनि त्यहाँ चिया खुवाउने मान्छे नि हुन्छ नि त।
यहाँ नजिक पर्छ।
भेडा त्यहीँ हान्दै होला।
हावा यो कुखुरो हो र भेडो भने
काटेर खाएर
7 दिन त्यहीँ बसे त अनि।
अब हामी हिउँ पर्ने डाँडाको नजिक नजिक जाँदैछौँ यो बाटो। हामी त यहाँ र उता जोड्ने पुल बनायो न।
मस्त घुमिरह
त्यहाँ
दाइले दबदबा दाइको अहिले फ्याट हानेर बनाइदिन सक्छन्।
त्यो पारिपट्टि हिउँ छ। त्यहाँ स्कुलमा अब राष्ट्रिय गान बज्ने बेला भए। यो देशको शिर उचाली भन्ने गीत बजिरह। ऊ त्यो पारी डाँडामा हिउँ छ, त्यहाँ माथि अर्जुन कराइरहेछ बाख्राको आवाजमा। त्यो पर तल देखेको खोलो हो कर्णाली खोला। यहाँबाट बगेर गयो भने त सिधै कर्णाली नै पुगिन्छ, अन्त ठाउँ छैन।
गाउँ चाहिँ बाक्लै छ यहाँ पनि। त्यसै नगरपालिका भएको रहन्छ नि त गाउँको बासिन्दा दाजुभाइ, हामी त पाहुना।
ल हामी चाहिँ अब पानिघट्ट हेर्न जाँदैछौँ टक्कसँगले।
यो
यो पहिलाको पानिघट्ट हो, एक्स घट्ट वाइ घट्ट। यो चाहिँ चुत्रो हो, चुत्रो फुलिरहेछ।
सिस्नु यहाँ छ,
सिस्नु त्यहाँ छ, त्यो क्यातुके त्यहाँ छ, यहाँ पानी छ, यहाँ भूपेन्द्र छ, यहाँ नारायण दाई छ, यहाँ अर्जुन दाई हुनुहुन्छ।
यो उता अर्जुन।
बेहुलो हो नि त, रेस्पेक्ट दिनु पर्यो।
यो पानिघट्ट हेर्नु, त्यहाँभित्रबाट पानी निक्लिरह।
छिरा न भित्र छिर्नु त।
त्यहाँ पानी लाने बनाएको पाइप, ऊ त्यहाँ पावर हाउस हेर्नुहोस्,
पावर हाउस, यो पावर हाउस, त्यो त टर्बाइन
यो टर्बाइन हो, त्यो अर्कैको घरको टर्बाइन त्यो तलबाट घुम्छ, माथि जाँतो घुम्छ।
यो पावर त्यो अर्कैको हो।
यो अहिले चलेको छैन, चलिरहेको छैन।
नचले यही छ।
दुईवटा रहेछ यहाँ, यतापट्टि एउटा छ। तलबाट टर्बाइनले त्यो माटोको त्यो जाँतो घुमाउँछ, माथिबाट पिठो झर्छ।
फलामबाट बनेको घट्टको यो टर्बाइन।
मस्त यो तिन धारोमा नुहाएर, त्यहाँ लुगा धोएर, केटाहरू यहाँ दाँत माझेर, अर्जुन दाई यहाँ छन्, ऊ टक्क सबैजना नुहाइ धुवाइसकेर अब टक्क आधी घन्टा जति ढुङ्गामा लमतन्न परेर अनि जाने हो। यस्तो दामी भ्यूमा आएर, यो खोल्सोमा आएर लुगा धुने नुहाउने गरियो। ऊ त्यो डाँडा पारीबाट आएको हामी, खोइ कता गयो, यो डाँडा पारीबाट आएको, ठ्याक्कै हिँड्दै हिँड्दै नुहाउन लुगा धुनलाई। यहाँ मूलको पानी तिन धारा। केटाहरू कहाँ हिँड्ने त्यो टक्क यस्तो पहरो छ है, रमाइलोसँगले नुहाइयो, लुगा धोइयो होइन दाइ? के छ भनाइ?
ठिक छ, एकदम रमाइलो गरियो साथीहरूसँग यहाँ आएर होइन, यसरी लुगा धुने नुहाउने काम गरेर भनेर कल्पना मानिस छ त्यसमा यो सब साकार भयो। म एकदम खुसी छु।
उहाँ ऊ नारायण दाई थम्चेक देखाएर बसिरहन्। यहाँ चाहिँ पिकनिक स्पोट रहेछ है, फेरि छेउमै टक्क है। यो धुपी सुपी रोपेर त्यहाँ चाहिँ ढुङ्गा बालुवा उत्खनन भइरह। ट्र्याक्टरमा यात्रा, कालीकोटमा आएर ट्र्याक्टरमा यात्रा केटा हो।
नुहाएर
हेलो, ट्र्याक्टर में बहुत मजा कर रहे हैं हम लोग।
त्यही त, यो पारीबाट आएको हामी ट्र्याक्टरमा। भाइ यहाँ मस्त बसिरहेको छ, अर्जुन दाई यहाँ छन्, म यहीँ छु, म यहाँ छु। यी